So hello and नमस्ते my beautiful people, welcome back to another video. मेरो भिडियोमा तपाईँहरूलाई फेरि पनि स्वागत छ अनि होप सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र ह्याप्पी न्यू इयर। आज न्यू इयरको दिन, सबैलाई ह्याप्पी न्यू इयर भन्छु फर्स्ट अफ अल चाहिँ। र होप सबैको न्यू इयर एकदम राम्रो होस्, अब आउने दिनहरू पनि एकदम राम्रो होस्। मेरो पनि आशा गरौँ राम्रो हुनेछ। र आज चाहिँ हामी न्यू इयरको दिनमा उता के अरे साथीहरूले वहाँ जाने प्लान गरेछ, कता भन्दा वहाँ माझीकुना स्पेसल चाहिँ त्यहाँको माछा रहेछ है। जस त्यहाँ गएर चाख्नुपर्छ माछा पनि, अनि अरू यताउति घुम्ने केटाहरूले। अब आज यस्तो घाम त लागिरहेछ, अति घाम लागिरहेछ, त्यो माथि मेरो यो ओठको यो घाउ दुखिरहेछ कि, यो मैले चेकअप त गराएको, एलर्जी भन्दै हुनुहुन्थ्यो अरे हस्पिटलमा डक्टरले, मैले दबाई लगाइरहेको छु तर अति दुखिरहेछ त्यही पनि। र अब म एकछिनमा रेडी हुन्छु त्यहाँ, अनि त्यहाँ केटाहरूले कुर्दै छ होला, जे होस् त्यहाँ भेट हुने भनिरहेछ, अनि त्यहीँ गएर भेटौँला है त। ल र गाई चाहिँ अब चाहिँ हामी यहाँबाट निस्किन लागेको, घाम अति नै लागिरहेछ। केटाहरू यहाँ यसरी छन्, यहीँबाट सुरु हुन्छ है त हाम्रो यात्रा चाहिँ। एउटा बुलेट उहाँ, अनि एउटा एफजेड, अनि एउटा 220। बाइक राइड गर्न चाहिँ मलाई नै आउँछ, तर म चाहिँ बाइक राइड चाहिँ गर्दिनँ है, किनकि मैले भ्लग गर्न पर्ने हुन्छ, चस्मा लगाउन पर्ने हुन्छ, हिरो बन्न पर्ने हुन्छ, धुलो टकटकाउन पर्ने हुन्छ। बेकुफहरू त अगाडि हिँडिसक्यो त। को कोले हो त नि बाइक चलाउने? म चलाउन्न। सो गाइज अब चाहिँ यो बाइकको इन्जोय गर्नु होला। र हामी चाहिँ आज अर्को नयाँ बाटोबाट जाने हो, किनकि पोखराको बाटो अति नै धुलो हो, त्यो बाटो धेरै हिँड्दा हिँड्दा पनि वाक्क भयो। यो टक्सर हुँदै यो बारखोलाबाट भित्र छिरेर त्यही भएर तपाईँहरूलाई अझै इन्ट्रेस्टिङ हुन्छ, किनकि नयाँ बाटो हो यो, कतिलाई थाहा छैन यो बाटो, स्याङ्जाबाट यता जान मिल्छ भने। घाम पनि साह्रै लागिरहेको क्या। र गाई चाहिँ एउटा कुरा म फेरि भन्न आएँ, एउटा हामी सब पछाडि आएको यो बुलेट चलाइराखेको केटा छ नि, त्यो अनुहार न दनुहारको केटाले यति स्टाइल पारेछ नि, ए भगवान कसम, त्यसको हाउभाउ पुरा छोयो नि दाँत लाग्ला जस्तो के। मलाई त्यस्तो स्टाइल पार्न त मन लाग्दैन। यो चस्मा चाहिँ मैले यो घामले पोल्छ अनि हावाले हानेर मेरो आँखाबाट आँसु आउँछ भनेर मात्र हो, नत्र मैले यो चस्मा पनि लगाउँथिनँ। फेरि हाम्रो स्याङ्जाको पेट्रोल पम्प चाहिँ यो है, यहाँ पेट्रोल हाल्न पर्ने हुन्छ किनकि पेट्रोल छैन। ल पेट्रोल हालिदिनु त।
500को हालिदिनु।
हजुर, 160 नै पुगेको हो।
हजुर।
र गाइज पेट्रोल 160 पुगिसकेको हो। बाइक हुनेहरूलाई गाह्रो छ है, नहुनेहरूलाई त म केही भन्दिनँ। 50को हाल्न पाइन्न पेट्रोल
हजुर, पाइन्छ त।
यति होइन वीरकोमा भाउ बढ्या बढ्या है पेट्रोलको चाहिँ।
कुन चाहिँ भाइले अर्को?
के दाइ?
कुन चाहिँ भाइले परन्दरकै भाइ हो कि यताको घुम्तीको भाइ हो? ऱ्याप पनि गाइरहेको थियो, गुरुङ भाइ हो कि?
ए ऱ्याप होलिक भाइ होला अभि, त्यो हाम्रै भाइ हो।
ल है त।
ल हुन्छ दाइ। ल हामीले पेट्रोल हाल्यौँ, यसले 500को हाल्यो। कहाँबाट आयो पैसा? थिएन भनेको होइन। ओ यसले जादु देखाइदियो पैसा छैन भनेर पैसा हाल्यो, पैसा हालिदियो लास्टमा पेट्रोलको। र अर्को कुरा फेरि गरिहालौँ होइन, के चाहिँ भन्दाखेरि यो घुम्न हिँडेपछि त म त फ्रीमा हो जहिले पनि, मैले पैसा त हाल्दिनँ। म फेरि म्यानेजर, अहिले पनि म फेरि आज पनि म्यानेजर है म, र म म्यानेजरले म्यानेज गरेपछि पैसा हाल्नै पर्दैन, मैले पैसा हाल्नै पर्दैन कि म आज म्यानेज गरेर देखाइदिन्छु है म गाइस। यो हामी जानुपर्ने यो बाडखोला भयो के अरे, अब यो बाडखोलाबाट यताबाट योबाट भित्र जाने भएपछि यता जानुहुन्छ हाम्रो चाहिँ। ह्याप्पी न्यु इयर दाई। मलाई त बालै नदिरह यार दाइले त यार, कसम बालै दिएन यार मलाई। यो बाडखोला भन्छ है गाइस, यो चाहिँ यताबाट यता भित्र टक्सर हुँदै जाने हो हामी चाहिँ। गाई चाहिँ हामीले चाहिँ अनुहार न दनुहारको मान्छेलाई कुरिरहेको थियौँ, हामीलाई पनि उछानेर गइसक्यो लास्टमा अनुहार न दनुहारकोले। घाम चाहिँ अति लागिरह है।
र यो ज्याकेट चाहिँ मैले त्यही घाम सेक्नलाई लगाएको। गर्मी त गर्मी भएछ, यसले चाहिँ हल्का धुलो पनि सेभ गर्छ र कालो कालो हुनबाट पनि जोगाउँछ, किनकि हामी जस्तो मान्छेहरूलाई नि गोरो हुन टाइम लाग्छ, कालो हुन टाइमै लाग्दैन क्या। त्यही भएर मैले सेफ्टी, मैले त्यो क्रिमहरू त केही पनि युज गर्दिनँ है, मेरो फेसमा मैले कहिल्यै केही लगाउँदिनँ। यहाँ चाहिँ यो भाइ चाहिँ रनिङ हान्दै है। सही हो भाइ, सही हो। Happy new year. Laure गर्नलाई कुदिरहेको छ त्यो ब्रो चाहिँ। म चाहिँ कहिले लाउरे देखिन नि गएन, म कुद्दा नि कुदिनँ। म अहिले पनि यसरी कुद्न लाग्यो भने म सक्दैन सक्दिनँ। मेरो बाइक हुन्थ्यो भने म रनिङ पनि बाइकमा जान्थेँ क्या। र गाई चाहिँ हामी अहिले यस्तो शीतलो बाटोमा आएको छ नि, यस्तो हावा चलिरहेको छ, मलाई यति आनन्द चिसो भइरहेको क्या, यहाँ गर्मी भइरह, त्यही भएर।
Swimming pool, this is swimming pool.
ओए सो गाइज फाइनल्ली हामी चाहिँ यो सुरौदी खोला पुल भन्नेमा आइयो र यस्तो छ यहाँको पुल चाहिँ, यताको भ्यू यस्तो छ।
लागि ठिकै छ।
र चाहिँ अघि चाहिँ मैले खुब ठुलो ठुलो कुरा गरिरहेको थिएँ किनकि बाटो राम्रो छ। यो बाटो कोही पनि नआउनु होला भन्छु म, यति नराम्रो थियो कसम बाटो। ए भगवान्, के भन्नु यो बाटोको बारेमा। अहिले चाहिँ पुरा पिच छ भने म चाहिँ उता हाम्रो मामाघरसम्म आएको थिएँ र त्यहाँसम्म राम्रै थियो र त्यहाँभन्दा अगाडि नै राम्रै होला भन्ने सोचेँ, तर नरहेछ राम्रो, त्यस्तो अति खोस्टा रहेछ बाटो पिचो। हामी भर्खर लोटिएन, लोट्न चाहिँ लोटिएन। ए यहाँ चाहिँ भेडा बाख्राहरू चढिरह है।
भेडा बाख्रा छ, भेडा देखा देखा भेडालाई
ए भेडा, ए यहाँ त कति धेरै भेडा। ओहो
भेडा झन्डै एक्सिडेन्ट गरेको।
मे मे। सो गाई चाहिँ हामी चाहिँ त्यो उता खास छुट्टिएको बाटो चिनेको साथी चाहिँ अगाडि अगाडि हिँडेर हामीले बाटो नै बिर्सिसक्यौँ। बाटो बिर्सिसक्यौँ भन्दा नि हामी उल्टो बाटो आइएछ र उता वाइल्ड अफरोडिङ गर्दा गर्दा यसको चेन लुज भएर यहाँ क्वाट कि क्वाट भइरह्यो। यो बाइकले एकदम सासै नफेरि जस्तो हो। चौटो खाना गएको बुढी झोलमा डुबेर मोरी मोरी भने जस्तो भइरह। यो आखिर के भइरह?
सब मैले भनेको होइन, उतैबाट जाऊँ उतैबाट जाऊँ भनेर।
र खास कुरा चाहिँ के हो भन्दाखेरि खास त मैले मेरो जबरजस्तीले यता ल्याएको नि त, मेरो जबरजस्तीले केटाहरूलाई यता यो बाटो जाने भनेर ल्याएको, केटाहरूले चाहिँ उताबाट जाऊँ उताबाट जाऊँ भन्दै थियो। अब म यहाँ पक्रिएँ, अब मैले एक्टिङ गर्नुपर्छ। मुला मैले नजाम भनेको हो कि यो बाटो, मैले नजाम भन्दा भन्दा केटाहरूले ए यही बाटो जाने हो, ए नयाँ बाटो।
हो तिमीले नजाम अहिले त बेगनासताल पुगिन्थ्यो त्यो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
मेरो म्यानेजरले भनेको मान्नुपर्छ कि कहिलेकाहीँ। म चलाइया बुलेट, अब यो चलाउने, अब यो हम चलाउँछ, हामी चलाउँछ यो हामी, ओए हामी चलाउँ, ओए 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 मलाई छोड्यो। दुःख पाइयो नि त गाइज, दुःख पाइयो, यस्तो नमजा लागिरह। बाटो चिनेको मान्छे अगाडि अगाडि हिँडिदिएर हामीलाई छोडेर गइदियो, उसलाई के लागेछ भन्दै यिनीहरूलाई पनि थाहा बाटो भन्ने, त्यही भएर ऊ चाहिँ पुगिसक्यो होला, हामी त यता बाटो खोजा खोज यस्तै हो। ठिकै छ, अहिले एकछिनमा कुरा गरौँला है त। ल ल गाई चाहिँ यो आउँदा आउँदा बाटोमा भेटेको, अरू दुःख पाए पनि केही छैन। यस्तो यो के हो, यो खतरावाला खर्केटी खर्केटी भेट्यो यहाँबाट हिँड्दै हिँड्दै भाग्दै भाग्दै हो म माथिसम्म पुग्यो भने त त्यो मान्छेको हालत फौसो फुल्लिएर सक्दैन होला क्या। म चाहिँ सक्दिनँ, अरू चाहिँ सक्छ होला है। ल जाउँ ल। सो गाई चाहिँ अहिले चाहिँ हामी यो के ठाउँ हो, यो त ठाउँको नाम त थाहा छैन, यहाँ रोकियो हम यसो त्यसको बाइकलाई रेस्ट दिनै पर्ने भएछ क्या। क्वाट क्वाट गरेर त्यो तारै चुप्टे लागि भइरहेको र घामले त यति अति टर्चर हान्यो। पोखराको अलिअलि भ्यू त देख्दो रहेछ यहाँबाट। रेस्ट अब हामी यहाँबाट हिँड्न लागेको केटाहरू यहाँ टक्क अब तलतिर गएर भेट्नुपर्छ है। यही बाटो, यही पछाडिको बाटो हुँदै जाने अरे। त्यो गाई चाहिँ अहिले चाहिँ हामी यहाँ यो वर्कसपमा आइपुग्यो। एउटा बाटोमा यहाँ भेटियो वर्कसप, अब यसको चेन टाइट गरिन्छ। केटाहरूले चाहिँ छोडेर गइसक्यो। कसको हेर्छौ अरे भ्लग? हो एमआरबीको फ्यान हो। अब मेरो पनि हेर है त, के हो त मेरो आइडी के हो भन्दा म्युजिक लभर अनि विश्व भ्लग्स।
है।
म्युजिक लभर बिसी भ्लग।
तिमी पनि आउँछौ है भोलि गएर सब्सक्राइब गर्ने। अनि यो तिमीले चिनेको यता टोलको सब छ नि, सबैलाई सब्सक्राइब गर्न भन्ने है। अनि बाबु तिम्रो नाम दिप्सन हो? ल सो गाई चाहिँ त्यसको बाइक चाहिँ त्यहाँ बनाउनु देखा पछाडि वर्कसपमा, त्यो के अरे चेनको लुज उता खोल्नै पर्ने भएछ क्या, चेन खोल्नै पर्ने भएछ, त्यही भएर एकछिन टाइम लाग्छ होला। हामी यहाँ केटाहरूले चाहिँ यहाँ कुरेको धन्दा हेरी यहीँ भेट भयो त केटाहरू त। यस्तो अस्ति औडा भयो कि मा के भयो के भयो, बाइक झन् उल्टो बाटो आएर झन् दुःख मात्रै पाइयो। ठिक छ, त्यो अब त लगभग पुगी पनि सक्यो। यो के ठाउँ हो यहाँ छ है केटाहरू चाहिँ। फाइनली गाइज आधी घन्टा यहाँ बसेपछि बल्ल थाहा भयो यो ठाउँको नाम चाहिँ बागमारो रहेछ। मैले पनि अहिले भर्खर थाहा पाएको। यस्तो छ यताको नजारा। आज पोखरा अलि भनेपछि यो बागमारो भनेपछि यो पोखरै पऱ्यो, पुरा क्लियर छ कि भ्यू चाहिँ। मेरो यो ओठ चाहिँ यहाँ यो के भएको थाहा छैन है मलाई, एलर्जी भन्नुभएको छ। त्यहाँ हस्पिटलमा गएर मैले देखाएको, दबाई पनि लगाएको छु, अति दुखिरहेको छ, बोल्न नि मिलेन, तर पनि ट्राई गरिरहेको छु है बोल्ने। ओ यहाँ पम्प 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 भइआयो। अब यो भैयासँग म मागिहाल्छु। भैया कति हो आइसक्रिमको? 20 रुपियाँ हो? हो, मलाई उधारो दिन्छ? हुँदैन, उधारो हुँदैन है। ल मलाई पनि एउटा बनाइदियो, अलि मिठो होला। मेरोमा चाहिँ अलि यो क्रिम त्यो के अरे पानीपुरी बनाउँदा त यस्तो मागी मागी खान पाइन्छ है प्याकको? ल यो पाइन्न? भयो त्यो पानीपुरी बनाउने भइहाल्छ, त्यो पानीपुरी हाल्ने त्यो हुन्छ नि त्यो खोल, त्यो दिन्छ, यो यहाँ दिन्न। कुन कुन फ्लेभर हो? एउटै हो। यो भैयाले चाहिँ मलाई यत्तिको बनाइदियो, अब म खान्छु। गर्मी पनि भइरह, गर्मी भएको बेला यस्तो खायो भने दामी मजा हुन्छ। पैसा तिमीले दिएको, म दिन्थेँ नि।
No, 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 I'm telling you.
देऊ कहाँ फिर्ता दिएको, त्यो दिएको त्यही भयो। ए यसको बाइक यहाँ चेन त्यो लुज भएर यहाँ खोलिँदैछ, अझै बनिरहेको त छैन। र अहिले चाहिँ टाइम चाहिँ त्यही 4 बजेर 55 ए 45 मिनट गएको छ। हामी उताको बाटो गएको भए उतै अघि नै पनि पुगिसक्थ्यो, बाइक पनि बिग्रिन्थेन। यो यताको बाटो आउनाले बाइक पनि बिग्रियो, टाइममा नि पुगिएन। अहिलेसम्म हामी जहाँ हिँडेको त्यहाँ पुगिसक्थ्यो क्या, तर ठिकै छ। खेमु के छ? ठिकै छ। सो गाइज चाहिँ त्यसको बाइक चाहिँ यहाँबाट बनेर अब हामी चाहिँ निस्किसक्यो र हामी वहाँबाट चाहिँ 1 बजी हिँडेको, 5 बजिसक्यो। कहाँ जाने हिँडेको, के गर्न खोजेको, के भयो के भयो आज। र ठिकै छ, न्यु इयरको दिनमा नि यस्तो कबाड भयो। 5 घन्टा त हाम्रो लस भइसक्यो, 1 घन्टामा हुने काम 5 घन्टा लाग्यो। अब यहाँबाट चाहिँ सिधै उता गइन्छ है, उता गएर अब त्यहाँ पुग्नै लाग्छ होला, फेरि 1 घन्टा, 1 घन्टा लाग्छ। अब अँध्यारै हुन्छ, उता गएको त्यहाँ वेस्टै होला जस्तो लागिरहेको मलाई, तर केही छैन, जहाँ जान हिँडेको त्यहाँ चाहिँ जान्छ। तिनीहरूलाई कुरामै अहिले फेरि फेरि छुट्छ।
आयो के?
ल अब उतै गएर भेट्नुपर्छ है त। सो गाइज चाहिँ हामी चाहिँ यो तालचोक भन्ने ठाउँमा यताबाट यो बाटो हुँदै निस्कियो है। हामी त्यो जुन बाटो आएको थियो नि यो बाटो निस्किँदो रहेछ, तालचोक भन्दो रहेछ यो ठाउँलाई चाहिँ। अब यतैबाट उता जाने हो। सो गाइज चाहिँ हामी यता र उता रिएको रिएछ। यहाँ एटिएम क्यास खासै कसैले पनि बोकेर आइयो छैन क्या, थोर थोरै छ सबैसँग क्यास। एटिएममा गएर झिक्ने भनेको एटिएम त गाइज सब जताततै बन्द रहेछ क्या, कहीँ पनि भेटिएन एटिएम। के के सोचेर आएको, के के भयो। अब आज पनौती, आज ब्याड डे रहेछ, आज पनौती मात्रै लाख, कतै त्यही पनि हेरेँ यहाँ खुल्ला रहेछ के अरे, हेर्दै है भयो भने भयो। उसको फेरि इन्डियाको एटिएमै यहाँ चल्छ चल्दैन थाहा छैन है। अब हामी जाने त अब यहीँबाट भित्र हो के अरे यता है। त्यो फाइनल्ली गाइस त्यो उसको झन्डै यताको त्यो ऊ त्यो एभरेस्टमा गएको, त्यहाँ चाहिँ पैसा दिएन। ल बाइकै पल्टाइदिरह भनेर।
एभरेस्टमा गएको, त्यहाँ चाहिँ पैसा दिएन। ल बाइकै पल्टाइदिरह भनेर।
के भयो? बाइकै पल्टाइदिइरह साथीले। ए धन्दा यताकोमा चाहिँ दियो। अब जे होस् हामी जान्न, उता भित्र जान्न फर्किने विचार गर्छु, धन्दा यताको पैसा दियो, त्यही भएर अब चाहिँ जान लागेको है। सो गाइस चाहिँ हामी चाहिँ यहाँ फाइनली आइपुग्यो। यहाँ बेगनास लेक मेला हो कि तर झमेला होइन, पुरै प्याक छ है गाइस आज चाहिँ। ए यहाँ छ है घोडा चाहिँ, कडा छ त घोडा त। यहाँ माथितिर रहेछ है होटल चाहिँ, Paradise hotel, Seven Lake Paradise. के के भएको हो, के के भएको उता हामी भरि कोही छोडिने, भरि कोही छोडिने। अहिले चाहिँ हामी यता लावारिस, अर्को केटाहरू फेरि उता, यस्तो हुन्छ धेरै जान्ने र बाटो भयो भने। त्यही पनि ठिक छ। हाम्रो यो बेगनास लेकको भ्यू टक्कै हेर्नु है। र यहाँ आज चाहिँ अलि नै क्राउड अति नै है अहिले चाहिँ। आज पान भण्डार, पान हो, पान उधारो हुन्छ मलाई हुँदैन। त्यो आगो बोल्ने पान यही हो क्या? फायर पान हो। ओ फायर पान खाने हो कसले? अँ त्यो आगोवाला कति हो भैया आगोवाला पानको? 150 हो। म खाइनँ, मसँग त 150 नै छैन। ल हामी चाहिँ यहाँबाट फर्कियौँ। यहाँ खासै हाम्रो यहाँ काम केही भएन। उता आधी केटाहरू उता आधी यतातिर भयो क्या, एकातिर एकातिर भयो, त्यही भएर उतै सबै एकै ठाउँमा जाने भनेर अब उतै फर्कियौँ भयो फेरि। तर रमाइलो चाहिँ रमाइलो रहेछ यहाँभित्र। अझ के के भइरह है। म उतातिर त गएन, म झ्याउ पनि लाग्यो, झ्याउ लाग्यो, को जान्छ। यो सनसेटको भ्यू चाहिँ मलाई कडा कडा भन्दा कडा लागिरह है, क्या खतरा देखियो नि, पुरा रातो बत्ती बले जस्तो। त्यहाँभित्र चाहिँ त्यो पान सोधेको छ 150 अरे, 150 त मसँग 150 छैन, मैले कताबाट दिउँ त्यसलाई 150। म नखाइकन फर्किदिएँ अनि। ल गाई चाहिँ हामी चाहिँ खास यता आउन पर्ने थियो, हामी उता गइएछ र हामी उता एकछिन जे होस् गएको, एकछिन घुमे जस्तो नि त भयो नि त, भित्रको क्राउड हेरियो। अनि केटाहरू दुईजना चाहिँ यता अगाडि छ क्या, त्यही भएर यता हामी यतै हिँडेको है। त्योहरू चाहिँ यहाँ बाटोमा कता कुरेछ भनेको। ओ यहाँ त गाडी के भयो रहेछ, गाडीको टायर गयो रहेछ। ओ के गरेर चलाउँछन् मान्छे। बाइक पार्किङ यहीँ रहेछ है, बाइक पार्क गर्ने यहाँ रहेछ। अब होटल कुनमा जाने हो त्यो त मलाई थाहा छैन, अहिले त्यहीँ गएपछि नै थाहा हुन्छ। यस्तो छ है, पुरै प्याक छ सायद आज न्यु इयरको दिन भएर होला। आमामा क्या खतरा देखिएको यार यो सिन चाहिँ बवाल देखिरहेको है। यहाँ छ आमामा, यहाँ के हो कडा छ त मेथड त पुरै त्यो तावामा गाउँघरकै टाइपको चुलो सही छ त। आमा त्यहाँ त पुरै पिङसिङ खेलिरह है। यहाँ तल चाहिँ के हो, यतै जाऊँ, यता प्याक पनि नरहेछ। त्यहाँ एकदम हल्ला धेरै रहेछ क्या। म एकदम यहाँ टाउको दुखिरहेछ, मलाई एकछिनलाई यहाँ शान्ति चाहिरह। बरु म 100-100 रुपियाँ दिन्छु सब।
मिल्छ मिल्दैन भन्ने कुरा नमिल्दो रहेछ यहाँको।
ऊ यहाँ तलतिर बाटो है त,
बाटो यहाँ तर उता तलबाट जानुपर्दो रहेछ कि।
बाटो त आज कति हराइयो हराइयो क्या, त्यही भएर यस्तो सानोतिनोले केही फरक पार्दैन।
हेलो, कस्तो क्युट बच्चाले हेलो अरे मलाई, तर चुप्प आएर गरौँ जस्तो। हामीले बाटो बिर्सेको हो कि के गरेको खास? फर्स्ट अफ अल चाहिँ भ्यू हेरिदिउँ न के कस्तो छ। यस्तो छ यहाँको उस चाहिँ म देखाइदिन्छु सब।
तलै जाऊँ न।
अर्काको रेस्टुरेन्टको आँगनबाट झरिदिउँ क्या लास्टमा। अहिले चाहिँ यस्तो है गाइस, यो बेगनास लेकको नजारा चाहिँ, तल बोटिङको के कुरा। ल है, हाम्रो यहाँ यसो थकान मेटिँदैछ केटाहरू सब अल्छी उस भइरहेको एकदम
ब्रो पौडी खेलेर
एकदम त्यस्तो एक्टिभ देखिरहेको छैन, किनभने दिनभरिको घाम धुलो, त्यही माथि वहाँबाट कति अहिले त लगभग 7 बज्न लागिसकेछ त।
एउटा नुडल्स साथीको भन न।
लगभग हामीलाई त मुस्ताङ गयो बराबर जति टाइम लाग्छ।
मुस्ताङै पुगिन्थ्यो होला तर
ए 1 बजे हिँडेको
होइन,
बरु त्यो सिधै त्यो हाइवे आउनु पर्दो रहेछ।
सजिलो त थियो कि थिएन त, आज किन ढिलो थाहा भएन।
तर छिटो आइन्छ, यताको बाटो छिटो आइन्छ भनेर आएको, झन् झन् ढिलो भइदियो क्या, ट्याक्कै 6 घन्टा लाग्यो
सुस्तो नि आँसी पनि टाढो हुन्छ नि, हामीले के सुइसुइती आयो भने आइन्थ्यो नि छिटो।
है गाइज। हामी चाहिँ यता अहिले यो लाइटवाला यो छेउछेउको सिटमा बसेँ। यिनले चाहिँ भिआइपीवाला सिट रोजिहाल्यो, मलाई दिएन, म यता छेउमा बस्छु भनेको। खास के हो यार, जहाँ पनि यार तिमी यार किन हो त अल्ड्याङ्ग्रो बनिदियो। यो आयो है गाइज, मेरो यस्तो मुखले यो घाउ छ नि त, यसले खान मिल्दैन भनेर केटाहरूले खासै खान्न भन्न सोध्छ होला, एकछिनपछि देख्छ मेरो जलवा केटाहरूले।
ल उठाइदिनु।
यहाँ लाइट बोलेर चाहिँ बवाल आयो, नत्र मेरो थोपडा त कालो हो।
सङ्गीत।
ल गाइज है, माझी कुनाको टक्क यो स्पेसल आइटम्स चाहिँ यही माछा हो। यो माछा आइसकेको छ, यो ग्रिल फिस। अब यो टक्क यो हानिन्छ, यो भित्र सही तरिकाले बना है। ओहो, खाम खाम भइसक्यो यार, के हो यो, के के हालेको
त्यो निम्बु उस होला है, त्यो निम्बु पनि चाहियो।
माछा बाहेक केही छैन।
हो र? खै ले त टक्क यो यस्तो हो के
के मलाई उस गरेर हो त्यो काँडा राम्रोसँग हेरेर
हो यो बाहिरको त
काँडासहित खाइदेला
अलिक घाँटीमा पऱ्यो भने मलाई अप्ठ्यारो हुन्छ।
यो खान्छ म काँडा त काँडाहरू चाहिँ। मैले एक सर्टमा थाहा पाइदिएँ, खासै मिठो भन्छ है। माझी कुनाको माछामा यस्तो यस्तो काँडा है। यो काँडाहरू चाहिँ एकदम अलिक विचार गर्न हेर्नुपर्छ, हेरेर खानुपर्छ। यो पुरा टक्क फल मासु जो ठिकै लाग्यो मलाई, त्यति नमिठो पनि होइन मिठो पनि होइन। माछा त माछै हो, माछा अब कस्तो हुन्छ त, माछा माछै जस्तो त हुन्छ नि। भयो देख्यो ल है, मैले चाहिँ मस्त तरिकाले लुटिरहेको छु माछाको मजा।
त्यही मिन्सहरू जाम्ला त्यसो भए लेकमा अस्ति हामीले खाएको ठाउँमा राम्रो पाउँछ गाडी
यो चाहिँ टाउको
जिउटा जस्तो माछा एकदम जुम गरेर यतै पनि चिल्लो लागेको लाइट परेर।
यहाँ हाम्रो अस्मितको फोटोसुट हुँदैछ। म पनि फोटो त म नि खिच्छु, किनकि मेरो अनुहार खासै राम्रो त होइन, त्यही पनि फोटो चाहिँ खिच्छु है म। कहिलेकाहीँ अनुहार नराम्रो मान्छे भएको पनि 100वटा फोटो हामी त एउटा गतिले आउँछ क्या।
जा।
ल दामी दामी खिच है, ल म यस्तो फोटो खिच्छु है। नाइट भ्यू चाहिँ यस्तो है गाइज यहाँको। यता त ताल केही देख्दैन होला कि अहिले चाहिँ।
भ्लग बनाउँछ।
हजुर भ्लग
हजुरको भ्लगको नाम?
मेरो चाहिँ म्युजिक लभर विश्व भ्लग छ।
म्युजिक
गएर सब्सक्राइब गर।
हजुर,
तिम्रो नाम?
मेरो नाम सन्दीप सुवेदी।
ए ल ठिक छ है। केटाहरूले यहाँ खासै मेरो खिच्नै दिएन, तर म ठिक छ, 100वटामा एउटा त राम्रो आउँछ। है है, ह्यान्ड्स अप ह्यान्ड्स अप।
सो गाइज चाहिँ हाम्रो न्यु इयर चाहिँ यसरी नै भएको थियो। र म चाहिँ फेरि पनि के भन्छु भन्दा happy new year to everyone, जो जो जहाँ हुनुहुन्छ राम्रोसँग मनाउनु होला आफ्नो तरिकाले। यस हाम्रो नि यसरी नै हुँदैछ। अब अहिलेसम्मको अहिले चाहिँ त्यही लगभग कति बजेको छ भन्दा त्यही 8 बजेर 15 मिनट गएको छ। अहिले एकछिनमा हामी कति बेर हुन्छ त्यति बेर बसेर निस्किन्छौँ है। अहिले सब म देखाउँछु तपाईँहरूलाई। सो गाइज चाहिँ यहाँ चिया आइसक्यो, मैले चिया मगाएको थिएँ। चिया चाहिँ अति दामी नै है, यो लोकल दुध रहेछ। अबुई! सो गाइज चाहिँ म म्यानेजर साहब चाहिँ अहिले यता आएको छु, ट्याक्क 9 बजिरहेछ। र हाम्रो यहाँको बिल चाहिँ त्यही 6000 आएको छ है, त्यो चाहिँ अहिले मिलाउन पर्ने हुन्छ। र मेरो आइडिया अनुसार म हो म्यानेजर, यहाँ चाहिँ म बिल देखाइदिन्छु तपाईँहरूलाई। 6200 टक्क। यही हो, उता केटाहरूले मलाई हेरिरहेछन्, तर म बालै दिन्न कि केटाहरूलाई। अब मैले कसरी हुन्छ नतिर्ने तरिकाले टक्क सब म्यानेज गर्नुपर्छ। उताबाट केटाहरूले मेरो यो चाहिँ अति दुखिरह है, अहिले झन् पिरो परेर झन् दुखिरह। यो चाहिँ मेरो त्यो दबाई पनि लगाएको खै, मेरो सन्चो भएकै छैन, भित्रबाट पनि भएछ यो बाहिरबाट पनि भएछ क्या। र एकछिनमा हामी एकछिनमा भेट्नुपर्छ। हस् ल गाइज है त, अहिले चाहिँ ट्याक्क 9 बजेर 20 मिनट गएको छ। हामी चाहिँ यहाँबाट निस्केको र हामी नै थियो यहाँको लास्ट कस्टमर चाहिँ, अरू चाहिँ सब निस्किसक्यो। केटाहरू त्यहाँ अब बिलिङमा गइरहेछ। यहीँबाट हामी कता हुन्छ है। हाम्रो न्यु इयर चाहिँ यसरी नै भएको थियो र तपाईँहरूको कस्तो भयो कमेन्टमा भन्नु होला। फेरि पनि ह्याप्पी न्यु इयर सबैजनालाई। र आउने दिनहरू तपाईँहरूको सबैको राम्रो होस् त्यही भन्छु। ल है त, एकछिनमा भेटौँला है, अहिले उता गएर बनायो। यहाँ भइरहेछ है बिलिङ चाहिँ।
एउटा पान लैजानु कतिको हो? पानलाई कति हो? एउटा पानलाई 50।
र गाइज है त, हामी घर फर्कियौँ। उता बस्ने कुरो थियो, 500को रुममा बसिएन, किनकि 500ले मात्रै हुन्न नि त, फेरि भोलि भात खान पऱ्यो, खाजा खान पऱ्यो, धेरै कुरा छ त्यहाँ। रातभरि निन्द्रा लाग्न, केटाहरूले रौसी खाने भन्छ अझ कतिले, त्यही यस्तै भयो। फर्कियौँ, चिसो चिसो छ, जाडो भएर टाउको मोर्ला भयो। अहिले चाहिँ हामी यहाँ हाम्रो यो चिया सुट्टा मार्ने स्पोटमा हो के अरे। र यो पालि पनि म्यानेजरलाई खासै फाइदा त भएन। र thank you for watching and मेरो च्यानल सब्सक्राइब गर्नु होला र फेरि नयाँ ब्लगमा भेटौँला है त। Bye bye, love you all. So guys चाहिँ अहिले ट्याक्कै रातिको 12 बजे छ। म चाहिँ घर आइपुगेँ। घर त के भन्ने, यहाँ साथीको घरमा हो। साथीको घरमा भतुवा लाम्न बसिहालेँ। घर लेट नाइट नै भयो नि त, के जाने भनेर म यहीँ सुत्ने भनेर यहीँ बसेँ। र आज मेरो न्यु इयर चाहिँ यस्तै भयो। तपाईँहरूको कस्तो भयो कमेन्टमा भन्नुहोला। र जो जो न्यू हुनुहुन्छ subscribe my channel and thanks for watching है। र नेक्स्ट भिडियोमा भेटौँला। लभ you all है त। ल बाई बाई, गुड नाइट।